Welcome back to my channel. साथीहरू, म हुँ विकास र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल चिप्स अफ सोलुसन। आज म एउटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जसबाट तपाईहरूले छुट्टा छुट्टै इमेजेस अथवा जेपिजी फाइलबाट एउटा सिङ्गल पिडिएफ फाइल बनाउन सक्नुहुनेछ। यसलाई चलाउन निकै नै सजिलो रहेको छ र तपाईले इमेजेसहरूलाई आफूले चाहेको अर्डरमा पनि सजिलै मिलाउन सक्नुहुनेछ। यसो गर्दा साथीहरू, तपाईहरूले थुप्रै इमेजेसहरूलाई एउटै फाइलमा राख्न त सक्नुहुने नै छ, साथै तपाईलाई प्रिन्ट गर्न या मोबाइलमै पढ्नको लागि पनि सहज हुनेछ। यसको बारेमा सुरु गर्नभन्दा पहिला एउटा आग्रह गर्न चाहन्छु, यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया त्यो रातो रङको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस्, साथै त्यही आडैमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि इनेबल राख्नुहोस्। यसो गर्दा हामीले अपलोड गरेका नयाँ नयाँ टेक्नोलोजी रिलेटेड भिडियोज तपाईले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। आउनुहोस् साथीहरू, अब धेरै ढिला नगरी आजको टपिकतिर लागौँ है त। यसको लागि साथीहरू, सबभन्दा पहिला हामी मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ र एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र सर्च बारमा टाइप गरौँ पिडिएफ कन्भर्टर भनेर। यति गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ इमेज टु पिडिएफ कन्भर्टर भनेर, यहाँ ट्याप गरौँ। र साथीहरू, यो एप्लिकेसनको लोगोलाई राम्रोसँग हेर्नुहोस्, यस्तो खालको छ। र एप्लिकेसन 1 मिलियन टाइम्स डाउनलोड भइसकेको छ र यसले 3.9 को रेटिङ पाएको छ। तपाईले यसको डिस्क्रिप्सन पढ्न सक्नुहुन्छ यहाँनिर। र साथीहरू, यसमा रिभ्यू पनि राम्रै छ है। मैले एप्लिकेसन डाउनलोड गरिसकेको थिएँ। तपाईले डाउनलोड बटनमा ट्याप गर्न सक्नुहुन्छ र डाउनलोड भइसकेपछि यस्तो खालको इन्टरफेस देखा पर्छ। ओपनमा ट्याप गरौँ। एप्लिकेसनको फर्स्ट लुक चाहिँ यस्तो खालको छ है। मैले फोनमा खिचेर राखेको थिएँ क्यामेराबाट, त्यो इमेजेसहरू ल्याउँछु है। प्लसमा ट्याप गरेँ। यदि तपाईले नयाँ क्याप्चर गर्ने हो भनेदेखि यहाँनिर ट्याप गर्न सक्नुहुन्छ। मैले अलरेडी खिचेर राखिसकेको थिएँ। यो फर पिडिएफ भन्ने फोल्डरभित्र छ। म यहाँ ट्याप गर्छु र यो सबैलाई सेलेक्ट गर्छु है म। तपाईले एडिसनल खिच्न पर्यो भने यहाँनिर गएर ट्याप गर्न सक्नुहुन्छ र यहाँ ट्याप गरौँ। यति गरिसकेपछि साथीहरू, हामीले प्रत्येक इमेजेसलाई क्रप गरेर मिलाउन पनि सकिन्छ यहाँनिरबाट, र सिधा छैन भने यसलाई हामीले रोटेट गरेर सिधा पनि बनाउन सकिन्छ। म फर्स्टबाट मिलाउँदै जान्छु है। यसमा क्लिक गरेँ र यहाँ ट्याप गरेँ है। यो सिधा नै छ। यसलाई अलिकति जुम गरौँ क्रप गर्नको लागि। यहाँ ट्याप गरेँ मैले र यो यसरी यहाँबाट यसरी बढाइदिएँ है। र यसलाई यहाँबाट यसरी ट्याप गरेर यसरी सार्न पनि सकिन्छ र यसलाई टिक गरौँ। मेरो इमेज अलिकति लार्ज साइजको भएको भएर अलिकति टाइम लगायो यसले। तपाईँले इमेज साइज घटाएर पनि गर्न सक्नुहुन्छ है। पहिला ब्याक गरौँ, दोस्रोमा ट्याप गरेँ, यहाँ ट्याप गरौँ, यहाँ ट्याप गरौँ, यहाँ माथि एडिटमा ट्याप गरौँ र जुम गर्नको लागि यसरी जुम गरौँ, यो काट्नको लागि है साथीहरू। र यदि हामीलाई रोटेट गर्नु छ भने 90 डिग्रीमा रोटेट गर्नु छ भने सिधै तपाईँले यहाँ माथि ट्याप गर्नु सक्नुहुन्छ यसरी। तपाईँलाई थोरै रोटेट गर्नु छ भनेदेखि यहाँ ट्याप गर्नुहोस् र यसरी यहाँबाट यो घटाउने बढाउने गरेर यसरी तपाईँले गर्न सक्नुहुन्छ है। र यसलाई हामीले अर्डर मिलाएर राख्न पनि सकिन्छ। यदि तलमाथि भएको खण्डमा अर्डर मिलाउनुको लागि यहाँ माथि ट्याप गरौँ, सर्टमा जाउँ। अब सपोज यसलाई माथि लानु पर्यो, यसरी हामीले मिलाउन सकिन्छ र टिक गरौँ। यति भइसकेपछि हाम्रो एडिट पार्ट सकिसकेपछि अब तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ कन्भर्ट टु पिडिएफ भन्ने अप्सन। यो बटनमा साथीहरू सिम्पली ट्याप गरौँ र हाम्रो पिडिएफ बनिसकेको छ। अब तपाईँले यसलाई चाहिँ सिम्पली ओपन गरेर हेर्न पनि सक्नुहुन्छ अथवा तपाईँको यो स्टोरेज लोकेसन यहाँ देख्न सक्नुहुन्छ। स्टोरेजभित्र इमुलेटेड /0 भनेको साथीहरू यो इन्टरनल मेमोरी भन्ने बुझाउँछ। इन्टरनल मेमोरीभित्र इमेज टु पिडिएफ भन्ने एउटा फोल्डर छ।
त्यहाँभित्र यो पिडिएफ रहिरहेको छ। हामी त्यहाँभित्र गएर हेरौँ है एकचोटि। इन्टरनल मेमोरीभित्र इमेज टु पिडिएफ भन्ने छ, यहाँ ट्याप गर्नुहोस् र यहाँ तपाईँले यो पिडिएफ फाइल देख्न सक्नुहुन्छ। 9 पेजेसको रहेको छ। यसरी साथीहरू तपाईँले आफ्नो पिडिएफ फाइल बनाउन सक्नुहुन्छ।
साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेको भए लाइक गरेर हामीलाई अझ भिडियोहरू बनाउनको लागि उत्साह थपिदिनु होला। म आउनेछु फेरि अर्को टेक रिलेटेड भिडियो लिएर। त्यतिन्जेलसम्मको लागि bye bye and take care.